सफल व्यक्ति कसरी बन्ने, अपनाउनुस् यी 5 तरिका। नम्बर 1 मा छ, उत्साहित कार्यका साथ काम सुरु गर्छन्। सफल व्यक्ति आफ्नो दिनको सुरुवात ती उत्साहित कार्यका साथ सुरु गर्छन् जुन गर्न सबैभन्दा धेरै आनन्द र सुखको अनुभूति हुन्छ। यसले पुरै दिन एक सकारात्मक मुड बनाउँछ र बिहान बिहानै सफलता पाउँदा दिनभर शक्ति बनिरहन्छ। यस्ता कार्य जसमा ऊर्जा व्यर्थ हुन्छ, जसलाई गर्न समय जान्छ र राम्रो महसुस हुँदैन, ती कार्यहरू अर्को व्यक्तिलाई गर्न लगाउँछन्। हरेक काम आफै गर्नुपर्छ भन्ने उनीहरू सोच्दैन। यदि तपाईँ सर्वाधिक ऊर्जाको समय आफ्नो महत्त्वपूर्ण कार्यहरू गर्ने आदत बनाउनुहुन्छ भने तपाईँको काम पुरा हुने प्रतिशत स्वतः बढेर जान्छ। नम्बर 2 मा छ, सफल व्यक्तिका साथ समय बिताउँछन्। हामी जुन व्यक्तिबाट घिरिएर रहेका हुन्छौँ तिनले समेत हामीले सोच्ने र काम गर्ने तरिकामा प्रभाव पारेको हुन्छ। दिनभरिमा हाम्रो ससाना भेटघाट हुन्छ, त्यसले तय गर्छ कि हाम्रो दिन कुन दिशामा जानेछ। यदि तपाईँ हरेक दिन केही बढी र प्रेरक र शक्तिशाली व्यक्तिसँग भेटघाट गर्नुहुन्छ भने तपाईँ भित्र नयाँ ऊर्जाको सञ्चार हुन्छ। यदि तपाईँ नकारात्मक व्यक्तिलाई इग्नोर गर्नुहुन्छ भने तपाईसँग सकारात्मक ऊर्जा रहिरहन्छ। तपाईँको परिवार, जीवनसाथी र तपाईँको साथीभाइले सोच्ने तरिकाले पनि तपाईँको जीवनमा असर पर्छ। जुन 5 व्यक्तिका साथ समय बिताउनुहुन्छ तपाईँ उनीहरूको औषधमा पर्नुहुन्छ। यसै कारण नकारात्मक व्यक्तिबाट टाढै रहनुपर्छ। नम्बर 3 मा छ, सफलतामा जस मनाउँछन्। जब तपाईँ कुनै कामका लागि पुरस्कृत सम्मानित हुनुहुन्छ तब तपाईँ त्यसलाई बारम्बार दोहोऱ्याइरहनुहुन्छ। तपाईँ सफलताका लागि स्वयंलाई सम्मानित गर्नुहोस् र जस मनाउनुहोस्, तब तपाईँको सफलताको प्रतिशत बढेर जान्छ। तपाईँ ससाना सफलतामा पनि उत्साह मनाउनुहोस्। तपाईँ केवल ठुलो गन्तव्यको प्रतीक्षामा वर्तमान नष्ट गर्नुहुन्न। तपाईँ आफूले आफैलाई भन्नुहोस् कि म स्वयंमा गर्व छ, मेरो जन्म केही खास गर्नका लागि भएको हो र म हरेक दिन सर्वश्रेष्ठ तरिकाबाट बिताउँछु। नम्बर 4 मा छ, असफलतामा पनि माफ गर्छ। कतिपय व्यक्ति सानो असफलता हुने बित्तिकै आफै धिक्कार्न थाल्छ। नयाँ प्रयास गर्नुका साटो असफल किन भए यस्तै सोचेर आफ्नो समय समाप्त गर्छ। हामी आफ्नो खुसीमा पनि सवालहरू निशाना लगाइरहेका हुन्छौँ। मनमा पनि कैयौँ सवालहरू उब्जन्छन् कि हामी योग्य छौँ कि छैनौँ। हामी अन्जानमा आफूले आफैलाई सजाय दिन थाल्छौँ। याद गर्नुहोस् कि झर्नु नराम्रो होइन, तर झरेर पनि झरिरहनु चाहिँ नराम्रो। असफल हुनु नराम्रो होइन, तर निराश हुनु र स्वयं समाप्त गर्न चाहिँ नराम्रो। तब आफ्नो असफलतादेखि स्वयं सहानुभूति राख्नुहोस्। सोच्नुहोस् कि कोही दोस्रो व्यक्ति यदि असफल हुँदा तपाईँ कहाँ सल्लाह माग्न आउँदा के तपाईँ ऊप्रति कटाक्ष गरेर उसलाई समाप्त गर्नुहुन्छ वा तपाईँ सम्झाउनुहुन्छ? यो केवल एउटा ब्रेक हो। नम्बर 5 मा छ, दृढताका साथ नाइ भन्छ। यदि तपाईँ हरेक लक्ष्यलाई हो भन्नुहुन्छ भने तपाईँ केही पनि हासिल गर्न सक्नुहुन्न। यदि तपाईँ हर व्यक्तिलाई हो भन्नुहुन्छ भने तपाईँको दिन त्यस्ता काममा सकिन्छ, किनकि तपाईँले कहिल्यै योजना नै बनाउनु भएन। जसको सपना र तपाईँको सपना अलग छन् भने नाइ भन्नुहोस्। यदि कोही तपाईँको दिनचर्यालाई आफ्नो स्वार्थका लागि बदल्ने प्रयास गर्छ भने नगर्नुहोस्। कहिलेकाहीँ आफ्नो सबैभन्दा मनपर्ने चिजलाई पनि नाइ भन्नुपर्छ। मानौ भोलि बिहान तपाईँ एउटा जरुरी बैठक छ र आज राति एउटा जबरजस्त पार्टी हुन गइरहेको छ जसमा धेरै रमाइलो हुनेवाला छ। अब यहाँ चुन्नुपर्छ कि बिहानको बैठकमा सर्वश्रेष्ठ तयारीका साथ जाउँ वा रात्रि पार्टीको आनन्द उठाउँ। तपाईँको चयनले नै तपाईँको उपलब्धि तय गर्दछ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GS way to success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.